बुद्ध पछिको अर्को दोस्रो मान्छे भनेको रजनीश ओशो बाहेक अर्को मान्छे भेटिन।
ओशोले अर्को पनि एउटा शब्द भन्नुभयो, life begin where fear ends.
ओशोको मुखबाट भन्दाखेरि यह भी बित जाएगा।
मानव मात्रै एउटा यस्तो जाति हो अरे जो चाहिँ भोकमरीले मर्नुपर्छ अरे।
मान्छे भात खाँदैन अरे, मान्छेले जागिर खान्छ। ओशोको जुन विचारहरू छ त्यो विचारहरूले मलाई मेरो जीवनमा भित्र रहेका जुन कन्फ्युजनहरू थियो त्यो चाहिँ सबै समाप्त पार्यो।
जोरबा द बुद्धको विषयमा कोही कसैसँग केही ज्ञान छ भने कमेन्टमा लेख्नु। आज म हाम्रो आदरणीय जयराम दाईसँग कुरा गर्न गइरहेको छु। उहाँ कहिल्यै ओशोको कुनै पनि ध्यान पद्धतिलाई व्यावहारिक रूपमा प्रयोग पनि गराउनु भएको छैन, उहाँ कहिल्यै तपोवन जानु भएको पनि छैन, लगायतका अरू कुनै पनि आश्रमहरूमा पुग्नु भएको पनि छैन। तर उहाँको कुरो सुन्दा यस्तो लाग्छ उहाँसँग ओशोको विषयमा जानकारी नभएको कुनै पनि विषयवस्तु छ जस्तो लाग्दैन। यही विषयमा आज म उहाँसँग प्रत्यक्ष कुरा गर्न गइरहेको छु। दाजु नमस्ते।
नमस्कार,
दाजु सुरुमा तपाईँको बारेमा केही भनिदिनुहोस् न त।
मेरो नाम जयराम, म काठमाडौँको उत्तर पूर्वी भेगमा जन्मेको मध्यमवर्गीय परिवारमा र मेरो उच्च शिक्षा काठमाडौँमै पुरा भयो र त्यसपछि म सरकारी हाई स्कुल टिचरको रूपमा झन्डै 8 वर्ष काम गरेँ र 2006 ताका चाहिँ नि म अमेरिका आइपुगेँ।
भनेपछि अमेरिका आएको पनि 18 वर्ष भइसकेछ।
18 वर्ष भयो, समय गएको पत्तै भएन।
यो 18 वर्षमा कतिचोटि जति नेपाल जानुभयो तपाईँ?
मेरो ख्यालमा लगभग 32-34 चोटि भयो होला, एराउन्ड 2 टाइम्स।
भनेपछि वर्षमा दुईचोटि त मिनिमम दुईचोटि पुग्नुहुन्छ। धेरै राम्रो दाइ, आफ्नो आर्थिक आय आर्जन पनि भइरहेको छ, त्यही समयमा फ्यामिली आफ्नो देशप्रति पनि जानी आउने गरिरहनु भएको छ, धेरै राम्रो दाजु। अनि यत्रो 18 वर्षदेखि अमेरिकामा हुनुहुँदो रहेछ भनेपछि नेपाल र अमेरिकाको दैनिक जीवनमा चाहिँ के कति फरक पाउनु भएको छ दाइ?
नेपाल र अमेरिकामा जीवन एकदमै धेरै नै डिफ्रेन्स छ। अब अमेरिकामा सामान्यतया मान्छेहरूको जीवन कामकाजमा चल्छ, यहाँ मानिसहरूसँग समय हुँदैन। तर भौतिक सुविधाको हिसाबले हेर्नुहुन्छ भने अमेरिकामा पर्याप्त भौतिक सुविधाहरू छ र भौतिक सुविधाको बावजुद पनि फेरि अमेरिकामा मानिसहरूमा चाहिँ एक खालको स्ट्रेस, एक खालको चाहिँ एङ्जाइटी यहाँका मानिसहरूमा सबभन्दा बढी देखिन्छ। तर हाम्रो नेपालमा चाहिँ के छ भने मान्छेहरूले कम पैसामा पनि मान्छेहरूको जीवन गुजारा हुने र मानिससँग पर्याप्त समय हुने र हाम्रो नेपालमा चाहिँ मान्छेहरू इन्टरडिपेन्डेन्ट भएको हुनाले हाम्रो नेपालमा चाहिँ मानसिक हिसाबले मान्छेहरूको मानसिक दुःख अमेरिकीहरूको भन्दा त्यसको साइज चाहिँ नि नेपालमा सानो छ।
तपाईँले यो भन्दै हुनुहुन्छ कि सुविधा अमेरिकामा धेरै छ तर सुख चाहिँ नेपालमा छ भन्दै हुनुहुन्छ होइन? एउटा समराइजमा भन्नु पर्यो भने अमेरिकाको जिन्दगी एकदमै फास्ट पेसमा भयो, एकदमै रफ्तारमा कुद्न पर्ने, त्यसैको लागि आफ्नो पर्सनल टाइमहरू फ्यामिलीको टाइमलाई भन्दा पनि पैसाको पछि कुद्न पर्ने जस्तो लाग्छ।
अफकोर्स।
के यो पैसाको पछि मान्छे कुद्न थालेर यो फास्ट पेस भन्छ नि, यो छिटो चल्न पर्ने कारणले अनि त्यसपछि चाहिँ मान्छेहरूको अत्याधिक यो इलेक्ट्रोनिक डिभाइसको प्रयोगले गर्दाखेरि मान्छेहरूमा एन्जाइटी, स्ट्रेसहरू, टेन्सनहरू, मेन्टल हेल्थका अवस्थाहरू बिग्रिया हो जस्तो लाग्छ हजुरलाई?
यस्तो छ। अब यसमा अलिक गहिरिएर हेर्ने हो भने हाम्रो पूर्वको सभ्यता र पश्चिमको सभ्यतालाई हामीले हेर्नुपर्ने हुन्छ। अब पश्चिमको सभ्यतामा चाहिँ नि विज्ञान र टेक्नोलोजीको विकासले गर्दाखेरि मान्छेहरूको आधारभूत जुन आवश्यकताहरू हो त्यो आवश्यकताहरू अलमोस्ट पुरा भइसकेको छ र जब आधारभूत आवश्यकताहरूमा मान्छेहरू यहाँ अल्झिनु पर्दैन तब मान्छेहरूको चाहिँ नि दुःखको अर्को लेभल सुरु हुन्छ, त्यसलाई भनिन्छ मानसिक दुःख। र यहाँका मान्छेहरूमा मानसिक दुःख एकदमै ज्यादा छ र यहाँ मेरो ख्यालमा अब अमेरिकामा अहिले पनि ठुलो सङ्ख्यामा मान्छेहरू बेलुका स्लिपिङ ट्याब्लेट नखाइकन मान्छेहरूलाई निद आउँदैन।
अझ मोस्टली भन्ने हो भने जो धनीमानी छन्, बिजनेस गर्छन्, अलिक पैसा धेरै कमाउँछन्, तिनीहरूलाई त झन् निन्द्रै आउँदैन।
मान्छे चाहिँ नि आधारभूत आवश्यकतामा मान्छे चाहिँ नि लडाइँ गरिराखेको हुन्छ भने त्यो बेलामा मान्छेसँग अर्को दोस्रो कुरा सोच्ने फुर्सदै हुँदैन, त्यो ठाउँमा मानसिक रोग चाहिँ नि एकदम कम हुन्छ। र हाम्रो नेपालमा पनि हाम्रो बाउबाजेहरू जुन थिए उनीहरूमा चाहिँ नि मानसिक रोग भन्ने थिँदै थिएन, किनभने उनीहरूको आधारभूत घाँस बाँस कपास जुटाउनुमै पर्याप्त समय खर्च हुने भएको हुनाले उनीहरू मानसिक तलको जुन दुःखमा पुग्न पाएकै थिएन र मान्छेमा ह्याप्पिनेस थियो। तर अमेरिकामा यी कुराहरू पुरा भइसक्यो, त्यो स्टेज अमेरिकीहरूले पश्चिमीहरूले पार गरिसके, सुख सुविधाले यति सम्पन्न भइसक्यो कि अब मान्छेहरूलाई त्यो कुराका लागि धेरै झिनाझप्टी गर्नै पर्दैन र मान्छे सिधै अब त्योभन्दा ठुलो अरू तलको चाहिँ नि मानसिक दुःखमा मान्छे प्रवेश।
अनि हाम्रो हिन्दू संस्कारले, हिन्दू शास्त्रले चाहिँ के भन्छ भने यन्त्र, तन्त्र र मन्त्र हो एउटा उपचार पद्धति भन्छ। तन्त्रको जमाना कुनै कालखण्डमा थियो, मन्त्रको उपचार पद्धति कुनै कालखण्डमा थियो, अहिले यन्त्रमा आइसक्यो। यो यन्त्र के भन्यो भन्नु होला, यो यन्त्र भनेको चाहिँ अहिले हामी केही बिरामी भयौँ भने पनि हामीलाई एउटा औषधि खानुपर्छ, त्यो औषधि चाहिँ सिटामोलै खानु पऱ्यो भने पनि त्यो एउटा मिसिनले नै बनाएर पठाउँछ। जस्तो हाम्रो सर्जरी गर्नु पऱ्यो मिसिन नै प्रयोग हुन्छ, अथवा हामीलाई चाहिँ केही सानो सानो समस्या पर्दा पनि हामी मिसिनबाट उत्पादित चिजहरूमा चाहिँ निर्भर हुने परेको कुरालाई चाहिँ यन्त्र भनेको हो। अब के यो सम्भव छैन त दाइ, एन्जाइटीहरू यस्ता त्यो सुत्न नसकेका मान्छेहरूलाई अब त्यो औषधि नै खाएरै मात्रै सुत्न सक्ने अथवा योबाट अलिकति आउट हुनलाई चाहिँ केही वेहरू छैन नि त दाजु?
अमेरिका आएर 18 वर्ष जति यहाँ काम गरेपछि पनि मान्छेको चाहिँ नि दुःखको लेभल मैले घटेको भेटिनँ, म आफैमा पनि घटेको भेटेन। तर नभेटेपछि मैले अब के विचार गरेँ भन्दाखेरि यो संसारमा जुन मान्छेहरूमा दुःख छ, यो दुःखबाट चाहिँ नि कसरी बाहिर निस्किने भन्ने कुराको खोजी गर्दै जाँदाखेरि म अध्यात्मसँग ठोकिएँ र अध्यात्मसँग ठोकिएपछि मलाई अध्यात्मले यति मेरो चाहिँ नि ज्ञानको लेभलमा परिवर्तन ल्याइदियो कि त्यसपछि मसँग चाहिँ नि अब यो सुख दुःख भन्ने चिज पनि छैन, मसँग राम्रो नराम्रो भन्ने चिज पनि छैन, ठिक बेठिक भन्ने चिज पनि छैन। हामी दुःखी त यस कारणले भएको हो कि हामी हरेक कुरालाई चाहिँ नि दुईवटा अवस्थामा बाँडेर हेर्छौँ। हामीमा द्वैत चरित्र छ। जबसम्म मान्छे चाहिँ नि अद्वैत अवस्थामा पुग्दैन तबसम्म दुःख कहिले पनि, मानसिक दुःख कहिले पनि हट्नेवाला छैन। र त्यो दुःख हटाउनको लागि तपाईँले सबभन्दा पहिला चाहिँ नि आफूले बोकिराखेका जुन गलत चिजहरू छ त्यसलाई चाहिँ तिलाञ्जली नदिएसम्म मान्छेमा सुख कहिले पनि आउँदैन। त्यसका लागि तपाईँले अद्वैत अवस्थामा पुग्नु पर्यो। त्यो अद्वैत भनेको के भने तपाईँ कुनै पनि चिज ठिक र बेठिक भनेर लाग्नु भएन कि संसारमा कुनै पनि चिज ठिक बेठिक छैन। यो संसारमा कुनै पनि चिज न्याय र अन्यायमा आधारित पनि हुँदैन। तपाईँले प्रकृतिलाई हेर्नुभयो भने प्रकृतिमा अन्याय नै अन्याय देख्नुहुन्छ। यो सारा सृष्टिको जग नै अन्यायमा बनेको छ। भले तपाईँको बाहिरको संसारमा खडा गरिएका अदालतहरूले तपाईँलाई चाहिँ तपाईँको फैसला दिन्छ, त्यसले पनि न्याय त दिन सक्दैन।
फेरि
एउटालाई न्याय दिनु भनेको अर्कोलाई अन्याय गर्नु हो। र अध्यात्ममा तपाईँको प्रकृतिको नियमलाई हेर्नुहुन्छ भने त यो संसारमा कहीँ पनि न्याय अन्याय भन्ने चिज नै छैन, सुख दुःख पनि छैन।
छैन।
यो सबै तपाईँको मनले विचारले चाहिँ नि निर्माण गर्ने कुरा हो। त्यही चिजले तपाईँलाई कहिले सुख दिन्छ, त्यही चिजले फेरि दुःख दिन्छ। हो, यो सुख र दुःखको बिचमा रहनु, न्याय र अन्यायको बिचमा रहनु, ठिक र बेठिकको बिचमा रहनु नै एक किसिमले एउटा आध्यात्मिक ज्ञान पनि हो।
ए भनेपछि तपाईँ अध्यात्मलाई विश्वास गर्नुहुन्छ?
एकदम।
तपाईँले धेरैपल्ट अध्यात्म अध्यात्म भन्नुभयो, यो अध्यात्म एउटा छुट्टै कुरो हो कि यो धर्म अध्यात्म भनेको कुरा एउटै हो दाजु?
यो फरक कुरा हो। 300 भन्दा बढी एक्टिभ धर्महरू छन् र हरेक धर्मले तपाईँको आफ्नो एउटा खालको चाहिँ नि नीति नियम छ। यो खान हुन्छ, यो हुँदैन, यसो गर्नुपर्छ, यसो गर्नु हुँदैन, यो पाप हो, यस्तो भन्ने छ। र यी धर्महरू चाहिँ मलाई के लाग्छ भने यो मान्छेहरूले पापबाट उन्मुक्ति हुनका लागि, जहाँ अर्को साइडमा मान्छेले पर्याप्त मात्रामा पाप गर्छ र अनि त्यसबाट उन्मुक्ति हुनका लागि मान्छेहरूले अर्को साइडमा फेरि धर्म खडा गरेको छ। त्यो धर्म भनेको पापको अर्को पार्ट हो, कटे गर्ने काम गर्छ।
एउटा सकारात्मक सोच र एउटा सिस्टम बनाउनको लागि चाहिँ धर्मको चाहिँ डरमा चाहिँ अब मान्छे सकारात्मक बाटोमा सत्कर्ममा हिँड्छन् भन्न खोज्नु भएको।
पापको सहारा धर्म।
दाजुले अघि पनि भन्नुभयो धर्म र अध्यात्मको कुरो, अरूलाई पनि अलिक क्लियर हुने तरिकाले भनिदिनुहोस् न, धर्म र अध्यात्मको ठ्याक्कै फरक चाहिँ।
मानव एउटा घरलाई मान्नुहोस्, एउटा घरमा थुप्रो मान्छेहरू भाडामा बसेको हुन्छ। एउटा घरभित्र मानव एउटामा तपाईँको मुस्लिम बसेको छ, अर्को चाहिँ नि हिन्दू बसेको छ, अर्को चाहिँ तपाईँको डेमोक्रेट बसेको होला हो, अर्को रिपब्लिकन बसेको होला।
रिपब्लिक बसेको छ।
र यी छुट्टा छुट्टै कोठाहरू भनेको चाहिँ धर्म हो, जुन पृथ्वीमा लगभग अहिले एक्टिभली 300 जति धर्महरू छन्, साना ठुला गरेर। यी छुट्टा छुट्टै कोठाहरू हुन्। जब तपाईँ कोठामा छुट्टा छुट्टै बस्नुहुन्छ भने तपाईँले सिँगै घरको ओनरसिप त प्राप्त गर्न सक्नुहुन्न र त्यो सिँगै ओनरसिप प्राप्त गर्ने हो भने तपाईँ घरको मालिक हुनुपर्छ। त्यो घरको मालिक बन्नु भनेको तपाईँ धर्मभन्दा पनि माथिको मन्दिरको गजुर बन्ने हो। त्यो गजुर भनेको तपाईँको अध्यात्म हो।
भनेपछि घरको त ठुलो छानो चाहिँ अध्यात्म हो, त्यसले सबै घरलाई प्रोटेक्ट गरेर राखिरहेछ। अनि हामी चाहिँ एउटा एउटा कोठामा बसेर त्यो कोठा चाहिँ हाम्रो हो, जुन बेलासम्म रेन्ट तिर्छौँ भने मतलब हामी नमरुन्जेलसम्म यो पृथ्वीको पनि एउटा सर्टेन पार्टको हामी चाहिँ एउटा आस्था बोकेर बसिरहेछौँ।
कोठामा विभक्त छौँ,
तर यो सबैलाई कभर गर्ने चाहिँ एउटा स्पिरिचुअलिटी अथवा एउटा अध्यात्म छ भन्ने कुरो।
एउटा छानो माथिको गजुर।
अनि यो स्पिरिचुअलिटीको कुरा गर्दै जाँदाखेरि तपाईँलाई अहिले चाहिँ अलि बढी सुन्ने अथवा बढी तपाईँले फलो गरिरहनु भएको कसको चाहिँ कुराहरूमा चाहिँ अलि बढी फलो गरिरहनु भएको छ?
अब अहिले मैले अब थुप्रो यो आध्यात्मिक गुरुहरूको कुराहरू सुने विगत 4-5 वर्षदेखि। लगभग म दिनमा 4-5 घन्टा सुनेन भने त मलाई बेचैनी जस्तो हुन्छ हरेक दिन। र यो 4-5 घन्टा हरेक दिन सुन्दाखेरि अब मैले पछिल्लो समयमा आएर चाहिँ नि मैले आध्यात्मिक गुरुमा
ओशोले अर्को पनि एउटा शब्द भन्नुभएको थियो, मलाई एकदम मनमा छोइरहेको थियो, life begin where fear ends.
बुद्ध पछिको अर्को दोस्रो मान्छे भनेको रजनीश ओशो बाहेक अर्को मान्छे भेटिनँ। र रजनीश ओशोले सम्भवतः यो मान्छेको मनमा उब्जने हरेक कुराहरूको सटिक र चित्त बुझ्दो गरी जवाब कि बुद्धले दिएका थिए होला, त्यसपछि चाहिँ नि रजनीश ओशो नै हो।
भनेपछि हजुर अहिलेसम्म ओशोको कुनै आश्रममा जानुभएको अथवा चाहिँ कुनै मेडिटेसनको चाहिँ कुनै क्याम्प लिनु भएको, सन्यासको कुरा हुन्छ अझ सन्यास लिनु भएको यस्तो केही हो?
छैन, मैले अहिलेसम्म कुनै पनि आश्रममा अथवा कतै कोहीसँग सन्यास लिने अथवा मेडिटेसनमा सामेल हुने यस्तो मैले अहिले केही कहीँ गएकै छैन।
हजुरले ओशोको अहिले काठमाडौँ नागार्जुनको जङ्गलमा चाहिँ ओशो तपोवन भन्ने छ, तपोवन जानुभएको छ?
अब त्यो बाटोमा म थुप्रो पटक हिँडेको छु, तर म अहिलेसम्म त्यहाँ छिरेको छैन।
तर ओशो तपोवन सुन्नु भएको छ।
सुनेको जानेको मलाई पर्याप्त जानकारी छ।
स्वामी आनन्द अरुणको बारेमा सुन्नु भएको छ अथवा भेट्नु भएको छ?
उहाँका मैले दुई चारवटा इन्टरभ्यूहरू हेरेको छु, प्रत्यक्ष मैले कहीँ देखेको छैन।
देख्नु भएको, भेट्नु भएको छैन। भनेपछि हजुरलाई यो ओशोको यति धेरै ज्ञानहरू चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
म युट्युबमै अध्ययन गर्छु र ओशोको जुन विचारहरू छ त्यो विचारहरूले मलाई मेरो जीवनमा भित्र रहेका जुन कन्फ्युजनहरू थियो त्यो चाहिँ सबै समाप्त पारेको।
अनि कहिले कहिले तपाईँले सन्त कबीरको पनि कुरा गर्नु भएको हुन्छ, सन्त कबीरलाई चाहिँ कसरी लिनु भएको छ?
सन्त कबीर उनी धार्मिक मान्छे होइनन्। उनी झन्डै 600 वर्ष अगाडि इन्डियामा जन्मेका एक जुला कपडा बुन्ने मानिस हुन् र उनका बाणीहरू मैले सुनेको छु। त्यो कबीरको बाणीलाई ओशोले पनि खुबै पछ्याउनुहुन्छ र ती बाणीहरूमा एकदमै चाहिँ नि मान्छेको जीवन दर्शनहरू झल्किने भएको हुनाले म कबीरका धेरै कुराहरूसँग मबाट पनि म प्रभावित छु।
तपाईँको बुझाइमा ओशोको प्रवचनले मान्छेमा एउटा माया, सम्बन्धहरू, सेक्सुअलिटीहरू यस्तोको लागि चाहिँ केही उत्प्रेरणा हुन सक्छ जस्तो लाग्छ? तपाईँले सुनेको आधारमा चाहिँ केही भनिदिनुहोस् न त।
अब यो माया प्रेम, अब यो जुन अब सेक्सुअल कुराहरूको बारेमा ओशोलाई जुन खालका मान्छेहरूले अब नकारात्मक एलिगेसनहरू लगाएको थियो मैले पनि सुनेँ, तर वास्तवमा ओशोले दिन खोजेको सन्देश अर्कै थियो, मान्छेहरूले अर्कै हिसाबले त्यसलाई प्रेडिक्ट गरे धार्मिक मान्छेहरूले। र उनले जति यो आजको दिनसम्म यी विषयहरूमा खुलस्त र मान्छेले बुझ्ने गरी यदि कसैले व्याख्या गरेको छ भने सम्भवतः ओशोले नै हो। र ओशोको ती ज्ञानहरू अहिले पनि यति नै सान्दर्भिक छन्। यो त हरेक स्कुल कलेजमा पढाउने हो भने यो पृथ्वीमा जुन यौनजन्य हिंसादेखि लिएर मान्छेहरूले यौनप्रतिको जुन नकारात्मक धारणा, यी दुनियाँ कुराहरू जुन छ त्यसलाई चिर्ने काम चाहिँ नि ओशोको प्रवचनहरूमा पर्याप्त मात्रामा पाइन्छ।
प्रवचनहरूले गर्छ।
र
उहाँले 600वटा भन्दा बढी पुस्तक लेख्नु भएको छ, त्यही मध्येको एउटा पुस्तक चाहिँ सेक्स टु समाधि भन्ने छ। मान्छेहरू चाहिँ त्यही कुरोलाई चाहिँ बढी एउटा प्राथमिकता दिएर अनि त्यसको नकारात्मक तरिकाले चाहिँ बुझिरहेछन्। जस्तो यो त प्र्याक्टिकल कुरै हो नि त दाजु, जस्तो कोही विदेशीहरूले अर्को आफ्नोभन्दा बाहेकको भाषा सिक्न खोज्यो भने त्यसलाई त राम्रो शब्दहरू केही सिकाउनुहोस्, उसको दिमागमा घुस्दै घुस्दैन, तर यो चाहिँ नराम्रो वर्ड है भनेर चाहिँ सिकाइदियो भने त्यो उसले चाहिँ त्यो दोहोऱ्याएर उसलाई भन्न पर्दैन। भनेपछि मान्छेको मानसिकता चाहिँ अलिकति नराम्रो वर्डपट्टि, छोपिएका वर्डपट्टि, लुकाइएका वर्डहरूप्रति अथवा लुकाइएका व्यवहारहरूपट्टि गएका छन्। सायद तपाईँले भन्न खोज्नु भएको यही नै कुरा हो जस्तो लाग्छ, होइन दाजु?
एकदम
अनि एउटा WHOले एकदमै डरलाग्दो प्रतिवेदन निकालेको रहेछ, अबको 20 वर्षमा यो संसारमा 20% मान्छेले चाहिँ आत्महत्याको बाटो रोज्छन् भनेको रहेछ। त्यो भनेको त साह्रै खतरनाक हो। 20% भनेको 5जनाको परिवार छ भने एकजना हुन्छ, 5जनाको परिवारमा एकजनाले सुसाइडको बाटो, सुसाइडबाट चाहिँ मान्छेको मृत्युदर बढ्छ भनेको छ। अब के चाहिँ सुझाव दिन चाहनुहुन्छ? अब यसबाट अलिकति प्रिभेन्ट गर्न सकिन्थ्यो भने, अथवा मान्छेहरू चाहिँ अब यो औषधि सौषधिको कुरा त छाडिदिउँ, अब मान्छेको ज्ञान विवेकका कुरा पनि छोडौँ, अब केले चाहिँ मान्छेलाई अलिकति त्यसबाट चाहिँ प्रिभेन्ट गर्न सक्छ जस्तो लाग्छ?
खान नपाएर, लाउन नपाएर र बस्न नपाएर ठाउँको अभावले गर्दाखेरि यो समस्या आउँदै छैन अब 21औँ शताब्दीको यो। र यो समस्या चाहिँ नि के भयो भन्दाखेरि मान्छेहरूसँग शारीरिक श्रम एकदमै कम हुँदै गयो, किनभने विज्ञानले चाहिँ नि भौतिक समस्याहरूको अलमोस्ट समस्याको समाधानहरू दिँदै गइरहेछ। मान्छेहरू त्यति नै चाहिँ तपाईँको फ्री हुँदै गएका छन् र मान्छेहरूले आधारभूत कुराका लागि परिश्रम मेहनतहरू गर्नुपर्ने समय कम हुँदैछ। अब अझ त एआईको जमाना आउँदैछ, यसले झन् मान्छेहरूलाई अझ बेरोजगार फुर्सदिलो पार्दैछ। तर जब मान्छेहरू बढी फुर्सदिलो र दुःख नगरिकन खाने अवस्थामा पुग्छ, खाना नखोज्नुपर्ने अवस्थामा अब मान्छेको बेडमै खाना आउने अवस्था सिर्जना हुँदैछ पश्चिमा देशहरूमा। र यस्तो अवस्थाले गर्दाखेरि चाहिँ नि मान्छेहरू दोस्रो समस्यामा चाहिँ नि मान्छेहरू होमिँदैछ, त्यो भनेको मानसिक समस्या हो। र त्यो मानसिक समस्याबाट मान्छेलाई बाहिर ल्याउने एउटा मात्रै उपाय भनेको योग, ध्यान, साधना।
हाम्रो हिन्दू शास्त्रले त के पनि भन्छ भने यो ब्रह्माण्डलाई 4 कालखण्डमा वर्गीकरण गरेको छ, सत्य, त्रेता, द्वापर र कली।
सत्यमा चाहिँ मान्छेको आयु 1 लाख वर्षको थियो रे, अनि जिरो घट्दै गयो रे क्या। त्रेतामा आएपछि 10,000 वर्षको भयो रे, द्वापरमा आएर 1000 वर्ष भयो रे। अहिले कलीमा चाहिँ वास्तवमा मान्छेको आयु हुनुपर्ने 100 वर्ष थियो रे क्या, जिरो घट्दै घट्दै आएपछि। अब हाम्रा अलि पुराना पुर्खाहरूमा हेर्ने हो भने उहाँहरू भनेको हरेक दैनिक क्रियाकलाप चाहिँ आफ्नो हातले शारीरिक तवरले गर्न पर्थ्यो। उहाँहरू एकदमै सक्षम, बलिया, सानातिना रोगै नलाग्ने, त्यतिखेर हस्पिटलै धेरै थिएन, औषधि पद्धतिहरू त्यति थिएन, उनीहरू त्यति यङ पनि थिए र उनीहरू भनेको 90-100 वर्ष नर्मल्ली बाँच्थे पनि। तर अहिले घट्दै घट्दै गएर चाहिँ लाइफ त्यो औसत आयु नै घटेर 70 जतिमा आइसकेको छ। तर यो कुरो चाहिँ कलियुगको अन्तिममा चाहिँ शास्त्रमा के लेखाएको छ अरे भने कलियुगको अन्तिममा मान्छेको आफ्नै गलत क्रियाकलापले गर्दा आयु घटेर चाहिँ 20 वर्षमा झर्छ भनेको छ। मेन यसको चाहिँ कारण चाहिँ के होला दाजु, यसरी आयु घट्दै घट्दै आउनु? अहिले हाम्रो लगभग लगभग 65 वर्ष भनेर भन्छन् औसत आयु।
अब यो चाहिँ नि तपाईँको अब यो शास्त्रीय कुरा भयो। म अब त्यति धेरै शास्त्रलाई चाहिँ म पछ्याएर हिँड्दिनँ, किनभने शास्त्रमा पनि दुनियाँ कुराहरू कतिपय कुराहरू हुनै नसक्ने एउटा खालको फिक्सन होइन, त्यो विश्वासै गर्न नसक्ने कुराहरू पनि छ। र यो कथा अब यो जुन शास्त्रीय कुराहरूलाई चाहिँ अध्यात्मले त्यति धेरै पछ्याउँदैन। अध्यात्मले पछ्याउने भनेको वैज्ञानिक कुरा हो र त्यो भएर विज्ञान र अध्यात्म यो दुईवटा कुरालाई जोड्न सक्यो भने यी कुराहरूको समाधान देखा पर्छ। र अध्यात्म र विज्ञान भनेको यो एक अर्काका परिपूरक हुन्। यो पूर्व र पश्चिमको जुन पूर्वको अध्यात्म र पश्चिमको विज्ञान जुन छ, यो दुईवटा कुरालाई जोड्न सक्यो भने यी समस्याहरूबाट हामीले मुक्ति पाउन सक्छौँ।
अर्को यो खोइ नेपालको राजनीतिमा पनि हामीलाई त चासो भइरहेको छ। यसो प्र्याक्टिकल्ली हेर्दाखेरि नेपालमा पनि जो चाहिँ नेताहरू, अब हामीले नेता मानेका मान्छेहरू अध्यात्ममा अलिकति आस्था राख्छन्। नारायण काजीज्यूको कुरा गरौँ, सीके राउतको कुरा गरौँ, कुलमान घिसिङका कुरा गरौँ, उहाँहरू सबै चाहिँ समय मिलेसम्म उहाँहरू तपोवन जानुहुन्छ, अध्यात्ममा आस्था राख्नुहुन्छ। अनि बाँकीहरू चाहिँ यो अध्यात्मतिर चाहिँ अरू नेताहरू पनि लागे भने देशमा अलिअलि विकास हुन्थ्यो, लोभ लालचबाट यो भ्रष्टाचारहरू कम हुन्थ्यो कि जस्तो नि लाग्छ दाजु तपाईँलाई?
मलाई लाग्छ, तर अध्यात्ममा जो लिडरहरू अब नेताहरू अब यो ठुला मान्छेहरू गएको कहिलेकाहीँ भिडियोतिर देखिन्छ र यदि ती मान्छेहरू साँच्चीकै आध्यात्मिक चेत आध्यात्मिक ज्ञान भएर त्यहाँ गएको हो भने उनीहरूमा पक्कै पनि रूपान्तरण आउँछ।
तपाईँको मतलब कोही कसैलाई चाहिँ भित्रदेखि नै अध्यात्मप्रति प्रेम छ, अध्यात्म बुझेको छन् भने चाहिँ त्यो मान्छेमा चाहिँ लोभ लालचहरू अलिक कम हुन्छ।
आध्यात्मिक चेत हुनु पर्यो, रूपान्तरण अवश्य आउँछ, रूपान्तरण आउँछ
लोभ लालच कम हुने बित्तिकै पैसा खाम उ गरौँ भन्ने हुँदैन, रूपान्तरण हुन्छ, सकारात्मक सोच आउँछ भन्न खोज्नु भएको त हो नि है।
हो, नत्र एउटा फ्यासन मात्रै, यो फ्यासन मैले देखिरहेको
अर्को सोध्छु, तपाईँलाई जोरबा द बुद्ध भन्ने कुरो थाहा छ?
छु। बुद्धको बारेमा त थाहा छ, बुद्धको पनि मैले अध्ययन गरेको छु धेरै। अब ओशोबाट नै आउँछ बुद्धका कुराहरू होइन।
यो कुरो चाहिँ मैले कमेन्ट गर्ने भने मान्छेलाई छोडिदिएँ, कसैलाई याद छ भने खोजेर गुगल गरेर भए पनि अथवा कसरी हुन्छ, तपाईँहरूलाई चाहिँ जोरबा द बुद्धको विषयमा कोही कसैसँग केही ज्ञान छ भने कमेन्टमा लेख्नुहोस् है त, म त्यो विषयमा फेरि अर्को एउटा भिडियो बनाउँला। दाजु के लाग्छ त सुख दुःख भने के हो दाइ?
सुख र दुःख भनेको तपाईँको बाहिरबाट हेर्ने हो भने यो सुख र दुःख देखिन्छ, तर अब आध्यात्मिक आँखाले हेर्नुहुन्छ भने यो धरतीमा काहीँ सुख पनि छैन, काहीँ दुःख पनि छैन। तपाईँले आज जे चिज प्राप्त नभएर त दुःख भएको फिल गर्नुहुन्छ, त्यो चिज प्राप्त भएपछि त्यही चिजले तपाईँलाई दुःख दिन थाल्छ अलि समयपछि। तपाईँले खालि समयलाई कुर्ने मात्रै हो। यो सारा संसारमा समय एकदम परिवर्तनशील छ र बुद्धले भनेको छन् परिवर्तन मात्रै एउटा सत्य हो। जो एभ्री सेकेन्ड परिवर्तन, यो पृथ्वी उत्पत्ति भएदेखि, ब्रह्माण्ड उत्पत्ति भएदेखि एभ्री एउटा सेकेन्ड पनि कहिले फर्केर दोहोरिँदैन। यो सधैँ बगेको बगै छ, परिवर्तन भएको भइ छ। यहाँ कुनै पनि चिज अडिएको छैन, यथास्थानमा छैन। हरेक कुराहरू चाहिँ तपाईँको घटिराखेको छ। यो घटिरहनु, यो परिवर्तन नै एउटा ध्रुव सत्य, ट्रुथ हो। र त्यसै गरी यो सुख र दुःख भन्ने चिज पनि तपाईँको हाम्रो मनले निर्माण गर्छ। हाम्रो मन नै सुख र दुःख निर्माण गर्ने एउटै मात्रै माध्यम हो। तपाईँले कुनै पनि चिजलाई गहिरिएर हेर्नुभयो भने सुखभित्र पक्कै पनि फेरि तपाईँको दुःख लुकेको छ र दुःखभित्र फेरि तपाईँको सुख लुकेको छ र त्यो दुःखभित्र पनि सुख लुकेको चाहिँ कसले देख्छ भन्दाखेरि जोसँग आध्यात्मिक चेत छ। त्यो प्रकृतिको नियमअनुसार एउटा ल अफ पोल्यारिटी भन्ने छ, हरेक कुराका दुईवटा पाटा छ। जसरी दिनपछि रात आउँछ, जाडोपछि गर्मी आउँछ, उचाइपछि के आउँछ?
रात आउँछ, फेरि रात सकिन पाएको छैन, फेरि दिन सुरु।
गहिराइ आउँछ। जहाँ गहिराइ छ त्यहाँ उचाइ बन्छ। तपाईँ उचाइमा माथि जानुहोस्, तपाईँ फेरि गहिराइमा आउनुपर्छ। तपाईँ गहिराइमा जानुहोस्, फेरि उचाइमा जानुपर्छ हो। यसै गरी तपाईँको यो दुईवटा सिक्काका दुईवटा पाटा भने जस्तै हरेक चिजको चाहिँ तपाईँको दुईवटा पाटा छ। त्यो क्रमैसँग जीवनमा आउँछ।
त्यो एउटा पाटो सुख अर्को पाटो दुःख भन्न खोज्नुभयो।
दिन रात जस्तै यो चाहिँ नि क्रमैसँग आउने जाने गरिरहनु भएको हुनाले यो चाहिँ नि मनको खेल हो, न यहाँ सुख छ न दुःख छ।
तपाईँलाई चाहिँ एकदमै चित्त बुझेको अथवा अहिले ठ्याक्कै सम्झिनु भएको ओशोको कुनै एउटा प्रवचनको एउटा शब्दहरू अथवा तपाईँको केही कुरा भनिदिनुहोस् न त।
ओशोको बाणीमा मलाई सबैभन्दा एकदमै प्रखर कुरा चाहिँ नि के लागेको छ भने जुन कुरा अल्बर्ट आइन्स्टाइनले पनि दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा एटम बम खसालेपछि अल्बर्ट आइन्स्टाइनले पनि त्यही कुरा भनेका थिए र ओशोले पनि, ओशो तिनै समयका मान्छे भएको हुनाले ओशोले चाहिँ नि यदि यो पृथ्वीमा शान्ति कायम गर्ने हो भने यो पृथ्वीलाई वान प्लानेट वान नेसन बनाउनुपर्छ, एक देश एक पृथ्वी बनाउनुपर्छ। र यो अहिले संसारमा जति पनि हात हतियारहरूको जुगाड भइरहेको छ, आणविकदेखि लिएर दुनियाँ हरेक देशले आफ्नो औकात अनुसार तपाईँको हरेक देशले चाहिँ युद्धको तयारी गरिरहेको देखिन्छ।
मैले यहाँ कुरा काटेँ, तपाईँले वान प्लानेट वान कन्ट्री भन्ने बित्तिकै चाहिँ सेना भनेको चाहिँ प्रत्येक देशको आफ्नो सुरक्षा गर्ने अनि अरूको देशको सेनालाई चाहिँ आक्रमण गर्ला कि भनेर डराएर प्रतिरक्षा गर्ने भनेपछि त्यो वारको लागि तयार गर्ने, वारको लागि तयार गर्ने भनेको टेक्निकल्ली मान्छे मार्नको लागि तयार गर्ने हो, हतियारमा लगानी गर्ने, त्यसपछि चाहिँ सेनाको चाहिँ तालिम सालिम गराउने, त्यही हो।
मान्छे मार्नै हो सबै
तपाईँले चाहिँ वान कन्ट्री भन्ने बित्तिकै त त्यो सेना राख्नै परेन, त्यही कुरो गर्न खोज्नु भयो होला होइन?
हो। जबसम्म हामीले यो पृथ्वीलाई वान प्लानेट वान कन्ट्री बनाउँदैनौँ यो पृथ्वीमा लडाइँ चलिरहन्छ। र अहिले पनि हेर्नुहोस्, पृथ्वीको कुनै न कुनै भागमा काहीँ न काहीँ कहिले खाली छैन, काहीँ न काहीँ लडाइँ भइरहेकै छ। म अहिले यो अवस्थामा पुगेँ कि अब म कुनै देशको राष्ट्रिय झन्डा बोक्दिनँ। र ख्याल गर्नुहोस्, त्यो झन्डाभित्र फेरि के लुकेको हुन्छ? डन्डा। यदि देशको सिमाना नै डिलिट गरिदिने हो भने शरणार्थीको समस्या अहिले समाधान हुन्छ, अहिले एक सेकेन्डमा।
मान्छे चाहिँ के भयो, बढी चेतनशील प्राणी भयो, आफ्नो बारेमा सोच्न थाल्यो, अनि त्यही भएर चाहिँ मानव मात्रै एउटा यस्तो जाति हो अरे जो चाहिँ भोकमरीले मर्नुपर्छ अरे, कुनै पनि जनावरहरू चराचुरुङ्गीहरू खाना नपाएर चाहिँ मर्दैन, अरू कारणले मर्छन् रे।
त्यही भएर अहिले भनिन्छ नि तपाईँको मान्छे भात खाँदैन अरे, मान्छेले जागिर खान्छ। मतलब अरू सबै पृथ्वीका प्राणीहरूलाई यहाँ पर्याप्त खानेकुरा सबै कुराहरू चाहिँ नि प्रकृतिले नै सृजित गरेको थियो, सम्भवतः मान्छेलाई पनि थियो।
थियो।
तर मान्छे अहिले त्यस्तो अवस्थामा पुग्यो कि मान्छे तपाईँको खाना खाँदैन, ऊ चाहिँ बिहान उठेर जागिर खान जान्छ। उसले जागिर खाने भन्छ, खाना खाने भन्दैन।
पहिला सबैलाई खेतीपाती गर्थे, कृषिबाट पुग्थ्यो, अरू अरू तरिकाले पैसाको महत्वै नहुँदा जहाँ मान्छे खुसी बाँचेको थिए, पेट भरेर बाँचेको थिए, स्वास्थ्यकर पनि थिए।
र अध्यात्म पनि यदि तपाईँ अध्यात्ममा जान चाहनुहुन्छ भने तपाईँ पहिला आधारभूत रूपमा आफू सक्षम हुनुपर्छ। यदि तपाईँलाई अब सामान्य दैनन्दिन कुराहरूकै दुःख छ भने त्यो मान्छे आध्यात्मिक बन्न सक्दैन।
भनेपछि
आध्यात्मिक पनि सम्पन्नतासँगै जोडिएर आउने हो, सम्पन्नता नभएसम्म मान्छे आध्यात्मिक बन्न सक्दैन।
हजुरको यस्तो मिठो गफ सुन्यो भने नेपाल पनि वर्षमा 2-3 पल्ट जानु हुँदो रहेछ कि अब नेपाल जानु भएको बेलामा तपोवनतिर पुग्नुहुन्छ?
सम्भवतः यो पालि मेरो जाने कार्यक्रम छ, यसो त्यहाँ हेर्नु।
ट्रान्सफर्मेसन क्याम्पहरू हुन्छन्, नो माइन्ड थेरापीहरूको नो माइन्डको क्याम्पहरू हुन्छ, मिस्ट्री रोजहरू हुन्छन्, अहिले त नियो विपासना भनेर विपासना पनि हुन्छ। एउटा चाहिँ शिविर सकिसकेपछि मान्छेको चेतना स्तरमा तपाईँकै शब्दमा भन्नु साबटी लिएर भन्ने हो भने चाहिँ रूपान्तरण चाहिँ 6-7 दिनको चाहिँ क्याम्प गरिसकेपछि रूपान्तरण चाहिँ नर्मली अहिलेसम्म कति घन्टा जति सुन्नुभयो होला ओशोलाई?
म नियमित 4-5 वर्षदेखि म दिनमा 4-5 घन्टा जति सुन्दैन भने मलाई कता कता बेचैनी जस्तो लाग्छ हो, कन्फ्युज। मान्छे तपाईँको भिड बाहेक बाँच्नै सक्दैन, उसलाई काहीँ न काहीँ भिडको सहारा चाहिन्छ यो जगतमा मैले देख्दाखेरि। र जबसम्म तपाईँ यो भिडबाट बाहिर आउन सक्नुहुन्न तपाईँ आध्यात्मिक बन्न सक्नुहुन्न। पहिला त तपाईँले भिड छोड्नु पर्यो।
यदि तपाईँले कुनै दिन ओशो रजनीश ओशोसँग साक्षात् भेट भयो भने तपाईँ केही क्वेसन च्याप्प सोध्न चाहनुहुन्छ भने म
सम्पूर्ण धार्मिक गुरुहरूलाई मेरो क्वेसन छ, यति पीडादायी क्यान्सर यो सृष्टिकर्ताले किन बनायो? सुख र दुःख किन बनायो? हो, राम्रो र नराम्रो किन बनायो? गरिब र धनी किन बनायो? कोही पावरफुल कोही चाहिँ नि रुग्ण किन बनायो? हो, यो क्वेसनको आन्सर त मैले अझैसम्म पाएको छैन। यो सम्पूर्ण धार्मिक गुरु, अब यदि कोही पनि मान्छेहरूलाई जीवनप्रति कन्फ्युजन छ, दुःख छ, हो, अब बुद्धले त यो सारा जीवनलाई नै तपाईँको जन्म दुःख, जरा दुःख, मृत्यु दुःख भनेर व्याख्या गरेको छ। यदि यो दुःख, फेरि यो दुःख भनेर मैले भौतिक दुःखको कुरा गरिनँ, म भौतिक पाटोलाई त म छुँदै छुन्न, किनभने भौतिक पाटो अध्यात्ममा आउँदैन। तपाईँको छाना चुहियो भने तपाईँले छाना आफैले टायल फेर्ने वा जस्ता फेर्ने आफैले गर्नै पर्छ, त्यो नगरेसम्म फेरि आफै समाधान हुँदैन। तर त्यो बाहेक मान्छेमा अर्को एउटा भित्र बसेको दुःख छ, त्यो भनेको मानसिक दुःख हो। यदि त्यो मानसिक दुःख मान्छेमा छ भने त्यो मानसिक दुःखलाई चाहिँ तपाईँले केही गर्नु पर्दैन, मानसिक दुःख आफै समाधान हुन्छ, तपाईँले खालि कुरे मात्रै पुग्छ।
र यो प्रसङ्गमा मलाई अब ओशोले नै भनेको एउटा कथा चाहिँ नि सुनौ कि जस्तो पनि लाग्यो। दोस्रो विश्वयुद्धताका चाहिँ नि के भएछ भने युरोपमा पनि अब हाम्रो जस्तै मान्छेहरूले प्राइमरी रूपमा खेती गर्ने र खेतीमा हाम्रोतिर तपाईँको गोरुहरू प्रयोग गरिन्छ भने युरोपमा चाहिँ नि सामान्यतया त्यो बेलामा घोडाको प्रयोग गरेर खेती गर्ने चलन रहेछ। जसको साथमा घोडा छ उसको खेतीपाती राम्रो हुने। घटना के घटेछ भने एकजना जोन भन्ने चाहिँ नि अब अङ्कलको चाहिँ नि घोडा तपाईँको घरमा जुन खेतीपाती गर्ने घोडा पालिरहेको थियो त्यो घोडा चाहिँ नि घरबाट हराएछ। यो प्रसङ्ग चाहिँ मैले तपाईँहरूलाई के दिन खोजेको भने तपाईँको यो संसारमा जे हुन्छ राम्रोको लागि मात्रै हुन्छ है भनेर बुझाउन खोजेको
यसमा ओशोले भनेको ठ्याक्कै एउटा शब्द भनिदिउँ है त। उहाँले चाहिँ के भन्नुभएको छ भने be don't try to become, जे छ त्यसैमा बस तर केही कुरो हुन नखोज भन्नुभएको छ कि। उहाँकै कोट हो क्या यो।
है। अनि जोन काकाको चाहिँ नि एक दिन घोडा हराएछ हेर्नुहोस् है। घोडा अब बाँधिराखेको, बिहान उठ्दाखेरि घोडा छैन। घोडा नभएपछि अब उनको घरमा त्यहाँ हल्ला खल्ला भयो गाउँमा, बुढो मान्छे, श्रीमती छैन, एउटा छोरो मात्रै भएको मान्छे हो। गाउँलेहरू त जम्मा हुन्छ, हाम्रो गाउँठाउँमा पनि त्यस्तै हो। आए सबले सान्त्वना दियो, हो काका तपाईँ त साह्रै अभागी, तपाईँको त खत्तमै भयो, एउटा भएको घोडा नि हरायो, अब खेती के गरी गर्नुहुन्छ, कहाँबाट चाहिँ नि खेतीपाती सञ्चालन गर्नुहुन्छ भने मान्छेहरूले घरमा आए, कुराकानी गरे, सान्त्वना दिए होइन। कसैले सहयोग त केही गर्ने होइन, फेरि सान्त्वना दिनलाई थुप्रो मान्छे आए, कफी खाए गए। र अनि त्यसको चाहिँ तपाईँको 2 दिन गयो, 3 दिन गयो, मान्छेहरू पनि त्यो सान्त्वना दिन आउनेहरू पनि घट्दै गए। र सातौँ दिन ताका चाहिँ के भएछ भने उनको घोडा त त्यो पोथी घोडा थियो, फिमेल। सातौँ दिनमा त उसले त तपाईँको अर्को एकदम चाहिँ बलवान घोडी साथमा लाएर घर आएछ हेर्नुहोस्। ऊ त जङ्गल पसेछ, घोडी साथमा लिएर आयो। त्यसपछि त घरमा दुईवटा घोडा, त खुसी ल्यायो कि ल्याएन? अब अघिसम्म घोडा हराएर तनाव। अब एकैछिनमा फेरि 7 दिन पछाडि त अर्को एकदम तन्दुरुस्त घोडा पनि साथ पछि पछि लाएर ल्याएछ हेर्नु। उनीहरूको सिजन रहेछ हो, घोडा पनि साथमा आयो, फेरि गाउँले जम्मा भयो हेर्नु उनको घर। अनि गाउँलेहरूले चाहिँ के भनेर सान्त्वना दिन थाले फेरि, ओहो अस्तिसम्म तपाईँ कस्तो अभागी भन्दै थियो, 7 दिन पछाडि आएर हाम्रो काका त साह्रै चाहिँ नि जोन काका भाग्यमानी, एउटा घोडा हराएको थियो, अर्को पनि आयो, किन्न पनि परेन, कस्तो भाग्यमानी, यहाँ ऊ दुनियाँ गाउँलेहरू आएर कफी खाए, ए उनको चाहिँ नि गुणगान गाए, ऊ गरे हो सारा। त्यस्तो गरेर तपाईँको चाहिँ नि काकालाई खुसी पारे। अनि काकाले के भने भने अब यो हराए पनि म खुसी नै थिएँ, आयो म त्यो पनि म खुसी नै छु, अब म त परमात्मामा विश्वास गर्ने, अब भगवान्ले भनेको थियो जे हुन्छ राम्रैका लागि हुन्छ, म त्यसैमा विश्वास गरेर बसेको थिएँ, अर्को घोडा आयो मलाई खुसी पनि छैन बेखुसी पनि छैन भने। गाउँलेहरू गए, पाता लिँदै गए हो, त्यस्तै क्रम चलिरहेको थियो। त्यसको 2-3 दिनपछि अब उनको छोराले त अब त्यो घोडालाई सजाउनु पऱ्यो, त्यो त जङ्गली घोडा थियो। अनि सजाउनुको लागि त्यसलाई चाहिँ नि उसले अब तालिम दिन त चढ्नु पऱ्यो, यहाँ सुन्नुहोस्, चढेर त्यसलाई कज्याउनु पऱ्यो। अनि त्यो क्रममा चाहिँ त्यो घोडामा उनको छोरो के चढेको थियो, जङ्गली घोडा हो, अब तपाईँको यसरी बुरुक्क उफ्रियो कि उनको एउटा मात्रै भएको छोरो चाहिँ उफ्रिएर जमिनमा बजारेर खुट्टो ठनक्कै भाँचियो। हेर्नुहोस् है त, फेरि अघिसम्म खुसीको घटनाले फेरि के ल्यायो त?
दुःख ल्यायो फेरि।
फेरि दुःख ल्यायो, एउटा छोरोको खुट्टो ठनक्कै। फेरि गाउँलेहरू जम्मा भए भोलिपल्ट, ए अभागी बुढा यस्तो उस्तो, एउटा भएको छोरोको पनि खुट्टा भाँचियो, यहाँ ऊ यो समाजले गर्ने फेरि यति नै हो, त्यहाँभन्दा बढी केही गर्दैन। कफी खाए गए, अब बुढा म परमात्मा विश्वास गर्छु, जे हुन्छ उनकै खेल हो, यस्तो यस्तो भन्दै थिए। र प्रसङ्ग फेरि बदलियो, हेर्नु सिन फेरिन्छ, यो जीवनमा त सिन फेरिरहन्छ, त्यो दुःख मान्नुपर्ने कुरै छैन। त्यसपछि दोस्रो विश्वयुद्धको समय थियो, तपाईँको हिटलरले चाहिँ नि भयभरका युवाहरू चाहिँ सेनामा भर्ती गर्नलाई गाउँमा खोज्दै आए, गाउँभरिका युवा जम्मै लिएर गयो सेनामा भर्ती गर्न। अनि लगेपछि त अब उनको छोरो त खुट्टो भाँचिएको हो, अनि खुट्टो भाँचिएको छोरालाई त लाने कुरो आएन, उनको छोरो घरैमा पर्यो, सेनामा भर्ती भएन। अरू गाउँलेका युवा जम्मै युद्धमा गए, लग्यो हिटलरले समातेर। अनि लगेपछि चाहिँ नि के भयो भन्दाखेरि तपाईँको फेरि गाउँलेहरू फेरि जम्मा उनको घर। हेर्नु तपाईँ त कति भाग्यमानी, तपाईँको छोरो त ल त युद्धमै लगेनन्, हाम्रो त भएका छोरा दुइटै लग्यो, कोहीले तिनटै लग्यो भनेर गुणगान गाउन थाले है।
कति मरिसके गएर।
र अनि मान्छेहरू जम्मा हुने क्रम बढ्दै गयो, उनको त्यो छोराको पनि ब्यान्डेज स्यान्डेज लगाउने प्राय उपचारहरू चलिरहेको थियो। अनि अहिले महिनापछि त हरेक मान्छेहरूको छोरा एउटा पनि बाँकी रहेन नि हेर्नुहोस् है। अनि तिनै गाउँलेहरू आएर जम्मा भएर फेरि बुढालाई के भन्न थाल्यो भने तपाईँ त साह्रै भाग्यमानी, हाम्रो त छोराहरू पनि एउटा पनि छैन, एउटा भएको तपाईँको छोरो त्यो पनि तपाईँको त घरैमा छ, आफैसँग छ, बुढेसकालमा हेर्छ, हामीलाई त हेर्ने मान्छे छैन भनेर यसरी चाहिँ तपाईँको सिन चेन्ज भयो। भनेपछि जीवनमा तपाईँको सुख दुःख फेरि केमा परिवर्तन हुने रहेछ? सुखमा। अनि सुख फेरि दुःखमा, अनि दुःख फेरि सुखमा, यो क्रम चलिरहन्छ। त्यही भएर कुनै चिज घटिहाल्यो भनेर दुःखी भइहाल्नुपर्ने, कुनै चिज प्राप्त भयो भनेर खुसी भइहाल्नु भनेको यो तपाईँको एकछिन पनि टिक्नेवाला छैन।
क्षणिक हो।
सबै कुरो क्षणिक हो, एभ्रिथिङ is परिवर्तनशील छ, सबै कुरो तपाईँको चेन्जेबल छ।
एउटै भन्छ नि, परमात्मा खुसी भयो भने सबै कुरो हुन्छ।
यो ओशोकोबाट सुनेको मैले कथा यो साह्रै सान्दर्भिक लाग्छ। अनि कहिलेकाहीँ मन चित्त बुझाउँछु, यही सम्झिहाल्छु हो, केही सुख भयो वा दुःख भयो भने यही कुरा आउँछ।
भनेपछि यो त हाम्रो गीताको चाहिँ साह्रै अन्तिममा गएर साह्रै के भनेको छ भने जे भयो राम्रै भयो, जे भइरहेछ राम्रैको लागि भइरहेछ र पछि गएर जे हुन्छ त्यो पनि राम्रै हुन्छ भनेर भनेको छ नि। त्यो भनेको चाहिँ त्यो अहिले मैले एउटा भनेको थिएँ नि, be don't try to become भने जस्तै हो।
विज्ञानलाई हेर्नुहुन्छ भने सुख र दुःख भनेको तपाईँको शरीरभित्रको केमिस्ट्री, यो त ह्युमन केमिस्ट्री हो। अब तपाईँले तपाईँको ब्याड इन्फर्मेसनभित्र हालिदिनु भयो भने तपाईँभित्र कार्टिसोल जस्तो हर्मोन चल्न थाल्छ, तपाईँलाई दुखी बनाउँछ हो। त्यसैलाई उल्ट्याएर पोजिटिभ इन्फर्मेसन पठाउनुहोस्,
डोपामाइन चल्छ फेरि खुसी।
डोपामिन चल्छ, तपाईँको आनन्दमाइट भन्ने हर्मोन चल्छ हो, तपाईँ खुसी हुनुहुन्छ त्यसो। अब हिन्दीमा ओशोको मुखबाट भन्दाखेरि यह भी बित जाएगा भनेर एउटा कथा सुनाउनु भएको थियो। यो संसारमा सबै कुराहरू बितेर जान्छ, यहाँ कुनै चिज एक सेकेन्ड कहीँ अडिएर बस्दैन। त्यही भएर अर्को एकजना लेखकले त के भनेको छ भने you cannot take a bath twice in a same river, भनेको तपाईँले कहिले पनि एउटा नदीमा दुई पटक नुहाउन सक्नुहुन्न। किनभने तपाईँले अहिले जुन पानीको बहाव, पानी नदी भनेको त तरङ्ग हो, बहाव, जुन बहावमा तपाईँ नुहाउनु भयो त्यो बहाव त कहाँ पुगिसक्छ, अर्कोचोटि तपाईँको अर्कै बहाव आइसक्छ। भनेपछि तपाईँ कुनै नदीमा दुईचोटि नुहाउन सक्नुहुन्न। र यह भी बित जाएगा भने चाहिँ एकजना राजाको कथा हो यो है। र यो मानसिक दुःखको उपचारबाट तपाईँ बच्नुहुन्छ भने तपाईँले एउटै शब्द ख्याल गरे हुन्छ। तपाईँ यदि मानसिक दुःखमा पर्नुभयो भने तपाईँले यति एउटा शब्द सम्झिनुहोस् जुन चाहिँ नि बाइबलमा जिसस क्राइस्टले भनेको छ। बाइबलमा उनले के भनेको छ भन्दाखेरि this to will pass, यो पनि बितेर जान्छ। अब यता ओशोले यसलाई यह भी बित जाएगा भनेर उनले कथा भनेका छन् र यो कथा चाहिँ नि एकजना राजाको हो, कसरी यो संसारमा सबै कुरा बितेर जान्छ भन्ने कहानी हो यो। र कहानीमा चाहिँ नि के छ भन्दाखेरि एकजना राजा सम्राट जसको ठुलो राज्य थियो होइन, धन सम्पत्ति सेना सब कुराले चाहिँ नि सम्पन्न थिए, ती राजालाई चाहिँ नि एउटा यस्तो खालको औँठी बनाउन मन लाग्यो सुनको, जुन औँठीमा चाहिँ नि एउटा यस्तो एउटा वाक्य लेख्नु पर्यो कि अब त्यो वाक्य चाहिँ नि सुखमा पनि काम लाग्ने दुःखमा पनि काम लाग्ने। यसो औँठी हेऱ्यो, त्यो पढ्यो, दुःख सिद्धियो, फेरि सुख आयो, फेरि त्यही पढ्यो, सुख पनि गयो। त्यस्तो वाक्य लेख्नु पर्ने। वाक्य त के लेख्ने थाहा छैन हो। राजाले आदेश दिए, सुनार आयो, औँलाको नापसाप ल्यायो, औँठी पनि तयार भयो, लेख्ने चाहिँ नि के त अब लेख्ने कुरा भेटेन। दुनियाँ अब त्यो जुन औँठी बनाउने मान्छेले अब सहरका ठुला बुद्धिजीवी हो, त्यो बेलाका अब जान्ने मान्ने व्यक्ति संसारलाई सोध्यो, त्यस्तो एउटा वाक्य जो हरपल काममा आउने, सुखमा नि दुःखमा नि, त्यस्तो वाक्य त कसैले दिनै सकेन। अनि त्यसपछि उनी एउटा सुफी फकिर कहाँ गए, त्यो औँठी बनाउने सुनार। अनि सुफी फकिर कहाँ गए, यस्तो एउटा वाक्य राजालाई यहाँ औँठी त बनिसक्यो, यहाँ लेखिदिनु पऱ्यो, के लेख्ने होला जो सुखमा नि काम आउने, दुःखमा नि काम आउने, हरपल काम आउने। त्यो सुफी फकिरले चाहिँ नि के लेख्नु भनेर यति लेखिदिए जम्मा, यह भी बित जाएगा, यति लेखेर राजालाई दिए, यो हरपल काम आउँछ यो वाक्य। सुख आयो भने नि यही पढ्नु, दुःख आयो भने यही पढ्नु, औँठी यसो उचाल्ने पढ्ने हो। वाक्य के थियो त, यह भी बित जाएगा। अनि औँठी बन्यो, राजालाई लगेर चढाइयो, राजाले यसो लगाए, वाक्य यसो हेरे होइन। अनिखेर त्यो औँठी बनाउने सुनारले भन्यो, ल राजा के अरे सम्राट, यो चाहिँ औँठी तपाईँलाई सुख भए पनि यही पढ्नु, दुःख भए पनि यही पढ्नु। अनि यतिकैमा राजाको छिमेकी देशसँग लडाइँ हुने भयो, उनले राज्य विस्तार गर्दै थिए, लडाइँमा गए। लडाइँमा गएपछि घोर घमासान लडाइँ भयो, कुनै न कुनै तरहले राजा हार खाए। अब हार खाएपछि उनले के पढे त? अब हार खाए, उनी त जङ्गलमा एक्लै परे, गुफाभित्र छिरे, लुके, मुटु ठकठक कामिराखेको छ, रात पर्यो, अन्धकार छ हो, औँठी पढे, ये भी बित जाएगा पढे, मनमा शान्ति आयो, यो त बितेर जान्छ हो, अब दुखी हुनु काम छैन, यो बितेर जान्छ, सुख फेरि आउँछ भन्ने भयो। गुफाभित्र लुगे हो, बाहिर सेनाका अरूको विपक्षीको चाहिँ नि घोडाका टापको आवाजहरू आइरहेछ, राजा एकदम थुरथुर कामेका छन्, त्यही औँठी हेर्छन्, यह भी बित जाएगा। अनि त्यत्तिकैमा ती सेनाहरू पनि दूर दूर चले जस्तो लाग्यो हो, पर पर पुगे जस्तो लाग्यो। बिहान उज्यालो भयो, सूर्यको किरण चाहिँ तपाईँको गुफाभित्र आयो, राजाले फेरि औँठी पढे, यो पनि बितेर जान्छ, यह भी बित जाएगा। त्यसपछि केही तरहले राजा फेरि त्यहाँ गुफाबाट बाहिर निस्के, आफ्ना अलिअलि छरिएका सेना गठन गरे हो, फेरि आक्रमण फेरि दोहोऱ्याए। दोहोऱ्याएपछि फेरि शत्रुलाई के गरे त उनले पराजित गरे।
र राज्य विस्तार गरे। अब उनमा त घमण्ड अहङ्कार आयो, देखिस् भन्ने त आइहाल्छ हो लडाइँ जितेपछि। अनि त्यो अहङ्कार आएपछि पनि फेरि उनले त्यहाँ औँठी पढे, हो यो पनि बितेर जान्छ, ये भी बित जाएगा। राजा एकदम चाहिँ नि हर्ष उल्लासका साथ घोडा र हात्ती अब र र्याली सहरमा उनको निस्क्यो, लडाइँ जितेर आए, उनमा अहङ्कार पैदा भयो र त्यो अहङ्कार पैदा भयो, अब म यो संसारको यत्रो ठुलो सम्राट बने के के भन्दै थिए र उनको मन झल्यास सम्झे फेरि औँठी हेरे, यो अहङ्कार पनि धेरै दिन टिक्दैन। अब त्यहाँ बाजा गाजा दुनियाँ कुराहरू भयो र राजाको अहङ्कार फेरि त्यो औँठी पऱ्यो कि फेरि अहङ्कार गिरिहाल्ने, औँठी यता राख्यो फेरि राजामा अहङ्कार सुरु हुने हो, म विजेता हुँ भन्ने, अनि औँठी पऱ्यो फेरि त्यो अहङ्कार चाहिँ जाने। भनेपछि के बुझियो त यसबाट भन्दाखेरि तपाईँको हरेक इभेन्टहरू चाहिँ नि सबै बितेर जाने हो, कुनै चिज दोहोरिएर आउँदैन। जीवनमा तपाईँले पछाडि फर्केर हेर्नुहोस्, तपाईँको एउटा मिली सेकेन्ड पनि फर्केर आउँदैन। सुख पनि बितेर जान्छ, दुःख पनि बितेर जान्छ। तपाईँको अझ मानसिक दुःख भने त तपाईँले केही गर्नु पर्दैन, यो बितेर जाने हो, कुरे पुग्छ। हामीले नै हाम्रो परिवारका सदस्यहरू कहीँ मृत्यु भएका घटनाहरू बेहोरेका छौँ, दुःख हुन्थ्यो हो, तर आज भोलि पर्सि निपर्सि अब निकै लामो ठुलो एट्याचमेन्ट थियो भने तपाईँको महिना दिन लाग्ला, 6 महिना लाग्ला, तर सबै बितेर जाने हो, दुःखी हुनुपर्ने कारण केही छैन। मैले यही बुझेँ हो, केही गर्नै पर्दैन, सिम्पल।
दाजुसँग जति कुरा गरे पनि कुरा सकेला जस्तो लाग्दैन, किनकि अरू दिन बस्दा पनि दाजुको कुरा सकिँदैन, दाइको कुरा सुन्न थाले पनि सुन्या सुने भइन्छ। ओशोले अर्को पनि एउटा शब्द भन्नुभयो, life begin where fear ends. यो शब्द सँगसँगै आजलाई बिदा मागौँ दाजु।
ल धन्यवाद, फेरि पछि कुरा गरौँ।